नेपाल आज स्वागत छ सर यहाँलाई।
धन्यवाद छ।
तपाईँहरूले ग्रेटर नेपालको नाममा हालसालै गृहमन्त्रीलाई एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो। खास के थियो त्यो ज्ञापन पत्रमा, कस्ता खालका मागहरू थिए?
हामीले गृहमन्त्री समक्ष प्रस्तुत गरेको ज्ञापन पत्र 3 बुँदे ज्ञापन पत्र थियो। खास गरी दुईटा विषयमा केन्द्रित थियो। एउटा चाहिँ सुगौली सन्धि भएको 202 वर्ष पुगेको, मार्च 4 मा 202 वर्ष पुगेको सुगौली सन्धि भएको। एउटा त्यो ऐतिहासिक दिवसको सन्दर्भमा चाहिँ हामीले अब लस्ट टेरिटोरी जुन हाम्रो 60,000 वर्ग किलोमिटर जमिन चाहिँ सुगौली सन्धिमा गुमेर फिर्ता हुन बाँकी जुन अहिले भारतको हातमा छ, त्यो कब्जाबाट त्यसलाई मुक्त गर्नुपर्छ र त्यसको प्रक्रिया नेपाल सरकारले सुरु गरोस् भनेर एउटा माग राखेका थियौँ।
उहाँको प्रतिक्रिया कस्तो, रेस्पोन्स कस्तो थियो?
त्यस विषयमा म आउँछु। अनि अर्को मुद्दा चाहिँ हाम्रो के थियो भने अब धेरै ठुलो क्षेत्रफल बेचेर महाकालीको जुन सुगौली सन्धिले निर्धारित गरेको सिमाना हो, त्यो सुगौली सन्धिले निर्धारित गरेको सिमाना पनि करिब करिब 1300 स्क्वायर किलोमिटर जति भारतले बेचिसकेको छ। यसकारण भारतले त सुगौली सन्धिलाई पनि मानेन। त्यस कारणले यसको पनि निदान खोज्नु पर्यो भन्दै हामीले अन्तिममा के माग राखेका थियौँ भनेदेखि महाकाली क्षेत्रमा समाचार के आएको थियो भने महाकाली नदीमा 4वटा काठे पुल अनि अब ठुलो हेभी भनौँ न गाडी चाहिँ पास हुने बाटो बनायो अनि 2 किलोमिटर त पैदल मार्ग बनायो नेपाललाई नसोधिकन नेपाली भूभागमा। अनि हामीले के भन्यौँ भने त्यसबाट नेपाली जनता त्रस्त छन् त्यहाँ र नेपाल सरकारले चाहिँ भारतसँग भिडन्त गर्ने मनसायले होइन कि नेपाली जनतालाई सुरक्षाको त्राण दिनको निमित्त सशस्त्र प्रहरी बलका कार्यालयहरू त्यहाँ स्थापना गर्नु पर्यो भनेर हामीले चाहिँ 3टा माग राखेका थियौँ।
मतलब तपाईँहरूले भारतीय सरकारले त्यो बनाएको पुल चाहिँ त्यो के मनसायले त्यो बनाएको थियो त्यो भन्ने तपाईँहरूको बुझाइ?
होइन, त्यो त प्रष्टै छ नि, उसले चाहिँ अब लिपुलेकबाट भारत र चीनले व्यापारिक मार्ग खोल्ने, त्यो मार्गलाई सहजीकरण गर्नको निमित्त सहायक मार्गहरू चाहियो, त्यसका निमित्त भारतले चाहिँ नेपाललाई नसोधिकन काम सुरु गर्यो। त्यो त सार्वभौम सत्तामाथिको प्रहार हो, खुला चुनौती हो।
भनेपछि
र यो चाहिँ यसले चाहिँ एकातिर सुरक्षा चुनौती, सार्वभौम सत्तामाथिको प्रहार सँगसँगै नेपाली जनतालाई चाहिँ हामी त हाम्रो सुरक्षाका निमित्त नेपाल सरकार कति पनि चिन्तित छैन भन्ने कुरा त्यो अनुभूति हुनबाट रोक्नु पर्यो। त्यस कारणले त्यो रोक्नको लागि चाहिँ नेपालले सुरक्षा बल त्यहाँ तैनाथ गर्नु पर्यो भन्ने हाम्रो माग थियो।
अनि गृहमन्त्रीको रेस्पोन्स कस्तो थियो त्यहाँनिर?
उहाँ त अत्यन्त सकारात्मक हुनुहुन्थ्यो।
मतलब त्यहाँ अब नेपाली सुरक्षा संयन्त्र त्यहाँ गएर बस्छ अब त्यसो भए?
त्यो कुरा त अझै हेर्न बाँकी छ, तर उहाँले चाहिँ ज्ञापन पत्र हामीले बुझाइसकेपछि त्यसको प्रतिक्रियामा अब त्यो प्रक्रिया सुरु भइसकेको छ र चाहिँ नेपाली जनतालाई सुरक्षित भएको महसुस हुने गरी सशस्त्र प्रहरी बल तैनाथ गर्ने प्रक्रिया सुरु हुन्छ भनेर उहाँले भन्नुभएको छ महाकाली क्षेत्रमा।
महाकाली क्षेत्रमा भनेपछि तपाईँहरूको त्यो भेटघाटको त्यो उहाँको गेस्चरले के थाहा पाउनुभयो होला, कहिले कति समयमा त्यो चाहिँ त्यसको लागि उहाँ तयार हुनुहुन्छ गृहमन्त्री?
उहाँले कुरा चपाएर गर्नु भएन। उहाँले स्पष्ट रूपमा एक त उहाँ चाहिँ अब क्रान्तिकारी एउटा आन्दोलनबाट आउनुभएको मान्छे हो, त्यसमा पनि अब उहाँप्रति अब नेपाली जनताको अलिक बढी अपेक्षा पनि छ र त्यो अपेक्षालाई मिट गर्ने गरी उहाँले बोल्नुभएको छ।
अपेक्षा छ।
र पछिल्लो चरणमा समयमा के पनि थाहा पाइयो भने भारतले चाहिँ त्यो हाम्रो गल्ती हो, हामीले ज्ञापन पत्र बुझाइसकेको केही समयपछि केही दिनपछि पत्रिकामा पढ्न पाइयो कि त्यसरी बनाएकोमा भारतले चाहिँ अब हाम्रो गल्ती हो भनेर चाहिँ स्वीकारेको छ। तर के भने सार्वजनिक रूपमा अब माफी मागेको अथवा नेपाल सरकारले विरोध गरेको भन्ने कुरा त बाहिर त्यसरी त आएको छैन।
छैन।
तर पनि अब गृहमन्त्रीले चाहिँ स्पष्ट शब्दमा त्यहाँ चाहिँ सुरक्षा बल तैनाथ गर्नलाई म वचनबद्ध छु भन्नुभएको छ।
मतलब प्रहरी, सशस्त्र प्रहरी अथवा सेना केलाई चाहिँ त्यहाँ त्यो सेना त नहोला, मतलब
एउटा त अब उहाँको कार्यक्षेत्र सेना परेन, रक्षा मन्त्रालय अन्तर्गत भएन हुने कुरा हो त्यो।
सशस्त्र अथवा जनपद त्यहाँ खटाउनु पर्ने
जनपदको पनि त्यहाँ खासै ठुलो भूमिका रहँदैन। उहाँले भनेकै शब्द भन्नुपर्दाखेरि चाहिँ उहाँले सशस्त्र प्रहरी बलभित्रको जुन सीमा हेर्ने जुन एकाइ हो त्यसलाई चाहिँ त्यहाँ तैनाथ गर्ने क्रम सुरु हुन्छ भनेर भन्नुभयो।
त्यो प्रतिबद्धता दिनुभएको छ।
हजुर,
मतलब केही समयमा त्यो देखिन्छ पनि होला।
त्यो देखिने अपेक्षा छ, भएन भने हामी फेरि किन भएन भन्ने कुरा हामी चाहिँ उहाँसँग राख्छौँ।
अर्को मतलब तपाईँ गृहमन्त्रीले त प्रतिबद्धता जनाइराख्दाखेरि हाम्रो सरकार अथवा प्रधानमन्त्री त्यसप्रति कति जानकार हुनुहुन्छ, कति चासो दिनुहुन्छ उहाँले,
अब गृहमन्त्रीले त आफैले बोलिसक्नुभयो, अब उहाँले बोलेको कुरामा असन्तुष्टि भएको भए अब सञ्चार माध्यममा चाहिँ गृहमन्त्रीले बोलेको कुरामा प्रधानमन्त्रीको असहमति छ भनेर आउँथ्यो होला, अब त्यो त आएको छैन। तर के भने
अथवा कति त्यसलाई महत्त्व दिनुहुन्छ उहाँले भन्ने कुरा त अर्थ राख्छ नि त।
महत्त्व दिने कुरा चाहिँ जब त्यो त्यहाँनिर चाहिँ सुरक्षा बल तैनात हुन्छन्, किनभने यो पार्लियामेन्टरी सिस्टममा प्रधानमन्त्री प्रभावकारी र कार्यकारी प्रमुख सबै मन्त्रालय अन्तर्गत के के भइरहेछ भन्ने कुरा हेर्ने त उहाँलाई चाहिँ त्यो अधिकार पनि छ। त्यसले गर्दा अब त्यसलाई अझ बढी सशक्त बनाउनुको निमित्त अब एकदम फुर्तीका साथ काम गर्नुको निमित्त चाहिँ प्रधानमन्त्रीको निर्देशन पनि थप भयो भने त्यसले चाहिँ झन् गति लिन्छ भन्ने कुरा सोच्नु पर्यो।
तपाईँहरू प्रधानमन्त्री समक्ष यो कुरालाई लिएर जानुभएको छैन अथवा जाने तयारी छैन तपाईँहरूको?
तयारी छ।
कहिलेसम्म कसरी जानुहुन्छ?
अब प्रधानमन्त्रीको समय हामीले मागिरहेका छौँ। अब सीमा सम्बन्धी कुराहरूमा अरू पनि विविध विषयहरू छन्, ती विषयहरूलाई चाहिँ एकीकृत रूपमा नै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने हाम्रो तयारी छ,
ए मतलब त्यसो भए त्यहाँ सशस्त्र प्रहरीको टुकडी त्यहाँ गएर बस्छ नै होला भन्ने अपेक्षा छ।
बस्ने अपेक्षा छ। र प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने समय पाउँदाखेरि त्यति बेलासम्ममा भएन भने अनिखेर प्रधानमन्त्रीसँग पनि प्रेसले पनि त जिज्ञासा राख्न सक्छ कि किन गरिएन भनेर।
मतलब त्यो सरकारले त्यो प्रति तपाईँहरूलाई अगाडि प्रतिबद्धता जनाउने तर त्यो काम नगर्ने, त्यो चासै नदिने भयो भने त तपाईँहरूको त कुनै त्यो गुनासो कुनै सुनवाई नहुने स्थिति भयो भने तपाईँहरू अर्को तरिकाले जानु पर्ला।
होइन, एउटा त हामीले तरिका अवलम्बन जुन गऱ्यौँ, ज्ञापन पत्र बुझाएर अब सम्मानपूर्वक अथवा चाहिँ एउटा अनुशासित ढङ्गले हामीले आफ्ना कुराहरू राखेका छौँ। अब सरकारले टेरेन अब भनेदेखि चाहिँ अब राष्ट्रवादको नारा दिएर आएको सरकार, अब त्यो कुरा होइन, हामी विरोधका शैली हामी परिवर्तन गर्छौँ।
तपाईँहरू के गर्नुहुन्छ त्यस्तो भयो भने? ए त्यो अहिले भएको छैन।
अब के गर्छौँ भन्ने कुरा त अब पर्खिनै नै पर्यो।
ठिक छ, मैले यहाँ तपाईँलाई अर्को जोड्न खोजेको, जस्तो तपाईँहरूले पनि वर्षौँदेखि राष्ट्रवादी एजेन्डालाई चाहिँ उठाउँदै आउनुभयो, स्थापित गर्नुभयो।
हजुर।
अचानक पछिल्लो समयमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तपाईँहरूको भन्दा चर्को तरिकाले राष्ट्रवादको नारा उठाउनुभयो। अब उहाँले जित्नु पनि भयो, संस्थागत भयो उहाँको त्यो राष्ट्रवादको त्यो एजेन्डा। अब तपाईँलाई डर लाग्दैन केपी ओलीले चाहिँ तपाईँलाई छायामा पारे भनेर? तपाईँहरू कसरी जानुहुन्छ अब चाहिँ?
केपी ओलीको राष्ट्रवादप्रति हामी बिल्कुलै अब निर्भय छौँ, हामी डराएका छैनौँ। किनभने उहाँले चुनाव अगाडिको घोषणापत्रमा सुगौली सन्धिमा गुमेको जमिन हामी फिर्ता माग्छौँ अथवा चाहिँ कालापानीमा भारतीय सेना तैनात भएको छ 1965देखि त्यसलाई हटाउँछौँ, सुस्तामा भएको अतिक्रमणलाई हामी रोक्नको निमित्त भारतसँग कुरा गर्छौँ, सीमा समस्या हामी हल गर्छौँ भनेर उहाँले चाहिँ आफ्नो घोषणापत्रमा लेखेको थिएन। त्यस कारणले जुन कुरा उहाँले गर्नु नै भएको छैन, उहाँले त खालि के भने भारतले गरेको अन्यायपूर्ण नाकाबन्दीमा नेपाली जनताले उहाँलाई दिएको साथलाई उहाँले क्यास गर्नुभयो, निश्चित रूपमा क्यास गर्नुभयो, जित्नुभयो, शुभकामना छ। तर के भने उहाँले जुन कुरा उठाउनु नै भएको छैन, जुन कुरा हामीले विगत 2 दशकदेखि उठाउँदैछौँ ग्रेटर नेपालको मुद्दा, त्यसै गरी मेची र महाकालीको नेपालको क्षेत्रफल समेत 1,47,181 वर्ग किलोमिटरबाट 1,300 स्क्वायर किलोमिटर घटिसकेको छ भनेर हामीले भनेका छौँ र त्यसमा सरकारले चाहिँ घटेको छैन भनेर चाहिँ भन्न सकेको छैन। र केही समय अगाडि मात्रै वीरगञ्ज छपकैयामा चाहिँ 50 बिघा भनेको छ, म छलगत रूपमा त्यहाँ हेरेर आएँ, 150 बिघाभन्दा बढी जमिन नेपालको जमिन भारततिर बारिएको छ। र यी कुराहरूमा प्रधानमन्त्रीको अब स्पष्ट अभिव्यक्ति उहाँको भनाइ आएको छैन।
तर पनि केपी ओली त एउटा बलियो प्रभावशाली राष्ट्रवादी नेता भनेर त चिनिसक्नु भएको छ। तपाईँहरूलाई काहीँ न काहीँ त्यसले अप्ठ्यारो त पार्छ होला नि त, उहाँको त्यो व्यक्तित्व, त्यो प्रभाव, अथवा प्रधानमन्त्री नै हुनुहुन्छ अहिले त उहाँ, त्यो हिसाबले तपाईँहरूका मुद्दाहरूलाई पनि त भोलि उहाँले आफ्नै ढङ्गले उठाउन सक्ने भयो भने त तपाईँहरू त छाया त त्यसै पर्ने भएन।
होइन, छाया पर्ने कुरामा हामीले बिल्कुल डर छैन। यदि प्रधानमन्त्री केपी ओलीले सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ र यसमा म पहल कदमी गर्छु भन्नुभयो भने त्योभन्दा खुसीको कुरा त हाम्रो निम्ति केही पनि हुँदैन। किनभने हामीले त त्यो व्यक्तिगत स्वार्थका कारणले त्यो मुद्दा उठाएको होइन नि त, त्यो बृहत्तर राष्ट्रिय स्वार्थको कुरा हो र त्यसमा चाहिँ केपी ओलीले अग्रगति लिनुहुन्छ, नेतृत्व लिनुहुन्छ, अग्रणी भूमिका खेल्नुहुन्छ भने हामी एकदमै साथ दिन्छौँ।
ए अनि तपाईँहरू साथ दिन तयारी। तर त्यसो लाग्छ तपाईँलाई उहाँले त्यसो गर्नुहुन्छ होला भन्ने लाग्छ? ग्रेटर नेपालको एजेन्डालाई उहाँले त्यो तरिकाले उठाउनुहुन्छ जस्तो विश्वास छ, आशा छ?
उहाँले चुनावभन्दा अलिक अगाडि नै सायद उहाँ प्रधानमन्त्री भएको बेला हुनसक्छ, मैले ठ्याक्कै तिथिमिति त भन्न सक्दिनँ। पत्रिकामा एउटा न्युज के आएको थियो भने हामी सुगौली सन्धिले निर्धारित गरेको सिमाना बचाउन हामी चाहिँ प्रयासरत हुनुपर्छ भनेर भन्नुभएको छ। र त्यो कुरा पनि उहाँले पुरा किन गर्नुभएको छैन भने कालापानीमा भएको भारतीय सेना हटाउने विषयमा अब भारतीय समकक्षीसँग ल नेपाली जनताको यस्तो माग छ र त्यो चाहिँ सुगौली सन्धि अनुसार पनि नेपालको भूभाग हो, त्यसमा विवाद गरिरहनुपर्ने आवश्यकता छैन। एउटा जेन्टलम्यान एग्रिमेन्टको रूपमा तपाईँहरूले चाहिँ त्यो क्षेत्रबाट आफ्नो सेना अर्धसैनिक बल हटाउनुहोस् भनेर उहाँले भन्नुभयो भने निश्चित रूपमा उहाँ ठुलो राष्ट्रवादी देखिनुभयो। ग्रेटर नेपालको कुरा त उहाँले गर्नुहोला भनेर मलाई रत्तिभर विश्वास छैन, गर्नुभयो भने राम्रो कुरा हो,
ए मतलब त्यो आशा छैन तपाईँहरूलाई, यो कुनै सम्भव छैन भन्ने हिसाबले पनि त्यो कुरालाई त उहाँले नउठाउनु भएको होला नि त, यो किन होला त्यस्तो?
आशा छैन। होइन, असम्भव भन्ने कुरा त एउटा कुरा त त्यो मूर्खहरूको शब्दकोशमा मात्रै पाइन्छ अरे असम्भव भन्ने कुरा चाहिँ। र सम्भव किन छ भने उहाँ चाहिँ ग्रेटर नेपालको पक्षमा हुनुहुन्न भन्ने कुरा केबाट पनि देखिन्छ भने नि उहाँ प्रधानमन्त्री हुँदैखेरि चाहिँ नेपाल भारत प्रबुद्ध समूह बनाइयो नि, 1950 को सन्धिलाई चाहिँ अब परिमार्जन संशोधन जे गर्ने भनिए पनि अब त्यसको धारा 8 र धारा 1 मा जानुहोस्।
व्याख्या गरे।
धारा 1 ले भन्छ नेपाल र भारत चाहिँ दुवै देशको टोटल टेरिटोरियल इन्टिग्रिटीलाई स्वीकार गर्छन् भनेको छ। अनि धारा 8 मा गएर के भनेको छ, नेपाल र बेलायतको बिचमा आजभन्दा पहिले भएका तमाम सन्धिहरू रद्द हुन्छन् भनेको छ। तमाम अल शब्द भनेपछि त सुगौली सन्धि पनि पर्यो। त सुगौली सन्धि रद्द भएको कुरा धारा 8 ले भन्ने, अनि धारा 1 ले चाहिँ एकअर्का मुलुकको चाहिँ टेरिटोरियल इन्टिग्रिटीलाई स्वीकार गर्ने सम्मान गर्ने भनेपछि त नेपालको सिमाना त टिस्टादेखि सन्तसम्म कायम भयो नि त। त्यो कुरालाई संशोधन गर्ने बदनियतले हुन त भविष्यमा अब त्यो धारा के हुन्छ अथवा त्यो प्रबुद्ध समूह बाध्यकारी निकाय होइन, त्यस कारण उसले सिफारिस गर्दैमा त्यो मान्नुपर्छ भन्ने पनि छैन। तर के भने केपी ओली व्यक्तिगत रूपमा र उहाँको सरकार एकदम अप्ठ्यारो परिस्थितिमा कहाँनिर छ भने यदि उहाँहरूले धारा 1 र 8 को आशयको विपरीत हुने गरी अब आएको सुझावलाई नेपालको प्रबुद्ध समूहले र भारतको प्रबुद्ध समूहले जुन सुझाव दिन्छ त्यसलाई संयुक्त रूपमा जुन बनाइन्छ दस्तावेज, त्यो दस्तावेजमा नेपालको भूभाग प्राप्त भइरहेको जुन स्थिति छ त्यो स्थितिलाई उल्ट्याउने गरी त्यसलाई चाहिँ स्वीकार गरियो भने त्यो चाहिँ केपी ओलीका निमित्त दुर्भाग्यपूर्ण
मतलब त्यो प्रबुद्ध वर्गले चाहिँ केही फाइन्डिङ्सहरू निकाल्यो भने अथवा निकालेको खण्ड त्योमा टेकेर तपाईँहरूलाई झन् बलियो तपाईँहरू हुन सक्ने सम्भावना देखियो
होइन। उहाँहरूले अब 1950 सन्धिलाई प्रतिस्थापन गर्ने जुन सन्धिको मसौदा तयार गर्नुहुन्छ त्यो मसौदामा पनि धारा 8 को आशयलाई यथावत अथवा जीवन्त रूपमा राखियो भने हामी त्यसलाई स्वीकार्छौँ, केपी ओली धन्यवादको पात्र बन्नुहुनेछ। तर त्यसको प्रतिकूल हुने गरी त्यसको बर्खिलाफ गएर मसौदा तयार गरियो र त्यसलाई चाहिँ केपी ओलीले स्वीकार गर्नुभयो भने उहाँको राष्ट्रवाद कति नाङ्गो छ भन्ने कुरा देखिहाल्छ,
भनेपछि त्यो त उहाँको लागि पनि प्रत्युत्पादक हुने खतरा देखियो केपी ओलीलाई।
एकदम प्रत्युत्पादक हुन्छ।
अनि त्यही उहाँको त्यही कमजोरीबाट तपाईँहरूलाई उठ्ने सम्भावना अलिक बलियो देखिने हो।
होइन, उहाँ व्यक्तिगत रूपमा उहाँलाई लिएर हामी आन्दोलन गर्ने वा नगर्ने भन्ने कुरा भन्दा पनि
मतलब हाम्रो सरकार चाहिँ राष्ट्रियताप्रति कति चाहिँ कमजोर भन्ने कुरा त प्रमाणित हुन्छ नि त त्यस्तो हुँदाखेरि।
होइन, एउटा कुरा त तपाईँले भन्नुभयो, म अहिले पनि भन्छु, म ग्रेटर नेपालको आन्दोलनमा व्यक्तिगत रूपमा पनि 20 वर्षभन्दा बढीदेखि म सङ्घर्षरत छु। र यदि तपाईँले अघि भन्नुभयो नि केपी ओलीले सुगौली सन्धिमा गुमेको जमिन फिर्ता गर्नको निमित्त म भारतसँग वार्ता सुरु गर्छु भन्नुभयो भने म उहाँलाई जस्तो सुकै परिस्थितिमा पनि उहाँलाई म साथ दिन्छु, म उहाँलाई सघाउँछु म।
त्यही मैले चाहिँ जोड्न खोजेको कि जस्तो केपी ओलीलाई जसरी राष्ट्रवादी नेता भनेर देशभरि चिनिएको छ, उहाँले आफूलाई त्यसरी प्रोजेक्सन पनि गर्नुभएको छ भने एउटा त्यस्तो प्रबुद्ध वर्गले पनि आफ्नो ढङ्गले काम गरिराखेको छ, सीमाको विवाद भइराखेको छ, अनि एउटा परिस्थिति यस्तो आउला कि जुन परिस्थितिमा चाहिँ केपी ओलीले ग्रेटर नेपालको मुद्दा नउठाइकन सुखै नपाउने अवस्था उहाँलाई त दबावपूर्ण सिर्जना, त्यो वातावरण सिर्जना हुने चाहिँ देख्नुहुन्छ होला नि त तपाईँ।
त्यो चाहिँ अब भविष्यको कुरा हो। यदि अब त्यो स्थिति आयो भने पनि त्यो हाम्रा कारणले आएको हो, किनभने त्यो मुद्दा सशक्त रूपमा उठाउने हामी हौँ, होइन? ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले त्यसरी निरन्तर उठाउँदै आइरहेको छ। तर अब चाहिँ प्रधानमन्त्री केपी ओली जो अहिले चाहिँ अब 2/3 बहुमत प्राप्त संसदमा भर्खरै उहाँले विश्वासको मत लिँदाखेरि उहाँले पाउनुभयो त्यो मत, त उहाँ त शक्तिशाली देख्नुभयो भने त्यस्तो शक्तिशाली प्रधानमन्त्रीले चाहिँ अब सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भन्ने कुरा चाहिँ 1950 सन्धिको धारा 1 र 8 ले भनिरहेको सन्दर्भमा त्यो कुरा अक्षरशः लागू हुनुपर्छ भन्नुभयो भने त कुरै सिद्धियो नि। ग्रेटर नेपाल प्राप्त हुने दिशामा त हामी अगाडि बढ्छौँ नि। त्यति बेला त उहाँ त महान व्यक्ति हुनुहुन्छ, त्यसमा विवादै छैन।
तर ठिकै छ। अब अलिकति अर्को प्रसङ्गमा जस्तो तपाईँहरूले कल्पना गरेको अथवा तपाईँहरूले चाहेको यो चाहिँ हाम्रो ग्रेटर नेपालको यो मुद्दासँग भारतको कतिपय क्षेत्र यहाँभित्र पनि पर्छ।
हजुर हजुर
अहिले भारतले आफ्नो भनेर भनिराखेको जुन दार्जिलिङ लगायतको क्षेत्रहरू, तर त्यहाँ चाहिँ दार्जिलिङवासीहरू चाहिँ वर्षौँदेखि उनीहरूले आन्दोलन गरिरहेका छन्, गोर्खाल्यान्डको आन्दोलन जारी भइरहेको छ।
हजुर।
त्यस्तो स्थितिमा तपाईँले यताबाट गोर्खा ग्रेटर नेपालको आन्दोलन गरिराख्नु भएको छ, यो दुइटाको कनेक्सन कहाँनिर कसरी हुन्छ?
अब यो चाहिँ कस्तो कुरा हो भने उहाँहरूले भारतभित्र एउटा स्टेट खोज्नुभयो होइन। अब सिक्किम एउटा स्टेट छ, सिक्किमको प्रसङ्ग छुट्टै छ। अनि अब अरू चाहिँ सानातिना स्टेटहरू पनि अब चाहिँ भनौँ न पूर्वपट्टि गएर हेऱ्यो भने अब मणिपुर, त्रिपुरा, मिजोरम, मेघालय त्यस्ता स्टेटहरू छन्। त्यस्तै एउटा चाहिँ भारतभित्र एउटा स्टेट गोर्खाहरूको लागि पनि हुनुपर्छ भनेर चाहिँ गोर्खाल्यान्ड मागिएको छ। अनि अब हाम्रो भनाइ चाहिँ के हो भने अब यो कुरालाई कतिपय माध्यमहरूमा, छापाहरूमा, अनलाइन अथवा चाहिँ टेलिभिजनहरूमा पनि हामीले देखेका छौँ कि त्यहाँका चाहिँ नेपालीहरू, नेपाली भाषीहरू पनि हामी नेपालमा मिल्न चाहँदैनौँ, हामीलाई भारतभित्रै एउटा स्टेट भए पुग्छ भनेको कुरा कहिलेकाहीँ आउँदाखेरि चाहिँ मलाई पनि साथीहरूले प्रश्न गर्नुहुन्छ, त्यहाँबाट त यस्तो प्रतिक्रिया आयो। त्यो प्रतिक्रिया आधिकारिक होइन कि, त्यो चाहिँ के भने एउटा स्वाभाविक प्रतिक्रिया हो र त्यो स्ट्राटेजिक त्यो चाहिँ ल्याङ्ग्वेज हो कि उनीहरूलाई अहिले गोर्खाल्यान्ड प्राप्त गर्नुको निमित्त हामी भारतीय हौँ, हामी भारत मातालाई हामी चाहिँ जय जयकार गर्छौँ, भारतको झन्डालाई हामी चाहिँ सम्मान गर्छौँ भन्नु उहाँहरूको बाध्यता हो। तर अब यहाँ के भयो भने यो नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी कमारी हुनु ठिक भन्ने नेपालीमा एउटा उखान छ कि। म तपाईँलाई एउटा घटना, ऐतिहासिक घटना सुनाउन चाहन्छु। अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष सुभाष घिसिङ 2040 सालतिर चाहिँ काठमाडौँ आउनुभयो, उहाँ बस्नुभयो केही समय। त्यो बस्दाखेरि चाहिँ उहाँले राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रलाई एउटा ज्ञापन पत्र बुझाउनु भयो। त्यो ज्ञापन पत्रमा सरकार, हामी दार्जिलिङका बासिन्दा मौसुफकै रैती हौँ र हामी 1950 को सन्धिका कारणले आक्रान्त छौँ, पीडित छौँ, हाम्रो भविष्य अनिश्चित छ, हाम्रो परिचय के हो त्यो स्थापित हुन सकेन, त्यसकारण सरकारले न्यायपूर्वक यसमा विचार गर्नु पर्यो भनेर उनले ज्ञापन पत्र बुझाएर गए। तर राजा वीरेन्द्रले केही पनि भनेनन्, उनले बोलेनन्, उनले भेट्न पनि पाएनन्, उनले दरबारमा ज्ञापन पत्र बुझाएर दर्ता गरेर जानु पर्यो।
त यस्तो हो भने त जस्तो तपाईँहरूले ग्रेटर नेपाल को मुद्दा उठाउँदाखेरि दार्जिलिङवासी अथवा त्यो भारतको त्यो जुन पहिलाको नेपालको भूभागका मान्छेहरूले तपाईँको सँगै मिलेर अथवा ग्रेटर नेपालकै मुद्दामा अहिलेदेखि एकीकृत हुन किन असम्भव हुन्छ त्यो? जस्तो अहिले तपाईँले भन्नु स्ट्राटेजीको रूपमा त्यो कार्यनीतिमा त्यो अल्झिराख्नुभन्दा अहिले नै त्यो आन्दोलन यदि त्यो लिनु नै छ भने त अहिले लाग्दा के फरक पर्छ र?
हेर्नुहोस्, म दार्जिलिङ नगएको करिब 15 वर्ष भयो। अनि मलाई त्यहाँ के भनिन्छ भने तपाईँ यता नआउनु होला, तपाईँ पक्राउ खानुहुन्छ। म त्यो पक्राउ खाने डरले नगएको भन्दा पनि नि के भने त्यहाँ चाहिँ यस्तो स्थिति छ कि गोर्खाल्यान्ड विदिन इन्डिया माग्दाखेरि त त्यहाँ कुटपिट भयो, धरपकड भयो, गोली हानियो, मान्छे मारियो, होइन। अनि अब भारतको प्रजातन्त्र largest democracy in the world भनिन्छ, तर त्यहाँ प्रजातन्त्र के त आफ्नो कुरा राख्नलाई हामीलाई चाहिँ बङ्गालबाट हामी छुट्टिन चाहन्छौँ, विदिन इन्डिया हामीलाई चाहिँ एउटा स्टेट दिइयोस् भन्ने माग राख्दाखेरि पनि त्यहाँ मानवाधिकार प्रजातन्त्र भन्ने कुराको खिल्ली उडाउँदै तपाईँले देख्नुभयो त्यहाँ चाहिँ महिनौँ महिनासम्म चाहिँ त्यहाँ सारा चाहिँ यो सञ्चार माध्यमसँग सम्बन्धित कुराहरूलाई माथि प्रतिबन्ध लगाइयो।
हत्या भयो।
त यस्तो अवस्था छ भने त्यहाँका मानिसहरू समक्ष पुगेर अनि त्यो वातावरण बनाउनको निमित्त त्यहाँ क्रियाकलाप गर्ने कुरा करिब करिब असम्भव छ। तर के भने हामी आन्तरिक रूपमा हाम्रो आन्तरिक सञ्जाल चाहिँ फेरि दार्जिलिङमा छ, प्रशस्त छ।
यसको मतलब तपाईँ ए
दार्जिलिङका कैयौँ मानिसहरूसँग हाम्रो सम्पर्क छ, उनीहरूले मसँग भेट गरेका छन्। म झापामा गएर चाहिँ एक हप्ता बसेर उहाँका मानिसहरूसँग गोप्य रूपमा भेटघाट गरेर म आएको हुँ, होइन। र त्यहाँका मानिसहरू पनि ग्रेटर नेपाल चाहन्छन्, तर के भने त्यो त्यो आवाज त्यहाँ कति बेला मात्रै उठ्छ भने नि, जब नेपाल सरकारले यो भूभागमाथि दाबी गरेर दिल्लीसँग कुरा गर्छ नि, त्यति बेला त्यहाँ चाहिँ प्रो इन्डिया, प्रो नेपाल, अथवा हामी दुवैसँग होइन, हामी अब इन्डिपेन्डेन्ट सानो एउटा मुलुक कन्ट्री बन्छौँ भन्ने कुरा पनि त्यहाँ निस्किन्छ। तर त्यो चाहिँ आज 2 दशकदेखि ग्रेटर नेपालले उठाएको आवाजका सन्दर्भमा चाहिँ त्यहाँ त्यस्तो किसिमको जनमत बनिहाल्छ भनेर हामीले त्यति धेरै भनौँ न अब चाहिँ विश्वास गरिहाल्न सम्भव देखिँदैन।
तत्कालको लागि त सम्भव नहोला, तर तपाईँ पनि अहिले तत्कालको लागि चाहिँ गोर्खाल्यान्ड हुनु नै राम्रो भन्ने पक्षमा तपाईँ हुनुहुन्छ। गोर्खाल्यान्डको माग चाहिँ
होइन, ग्रेटर नेपालको दाबी गर्ने व्यक्तिको हैसियतले मलाई ग्रेटर नेपाल सरी गोर्खाल्यान्ड हुनु र नहुनुसँग त्यति ठुलो मतलब छैन। तर के भने त्यहाँ गोर्खाल्यान्ड भयो भने ग्रेटर नेपालका निमित्त एक चरणको काम पुरा हुन्छ
तर तपाईँको एउटा हतियार त जस्तो भयो नि त तपाईँहरूको लागि।
हो। तर मेरो चाहिँ त्यहाँ गोर्खाल्यान्ड चाहना राख्ने आन्दोलनकारी साथीहरूलाई एउटा के आग्रह छ भने नि, उहाँहरूले एउटा आधारभूत गल्ती त्यहाँ के गर्नुभएको छ भने सुगौली सन्धिमा गुमेको पूर्वतर्फको जमिन जति हो त्यो सबै उहाँहरूले गोर्खाल्यान्डभित्र पार्न सक्नुपर्छ के। त्यो दाबी उहाँहरूले गर्नै सक्नुभएको छैन।
भनेपछि त्यहाँ पनि दार्जिलिङ
सिलगढी अब छुट्टिएर अनि बाँकी भाग पहाडी भाग चाहिँ अब गोर्खाल्यान्डका रूपमा स्वीकार्ने त्यो किसिमको मानसिकता देखिन्छ। तर उहाँहरूले के भन्न सक्नु पऱ्यो भने एक त पूर्वतर्फको नेपाली भाषी क्षेत्रहरूलाई उहाँहरूले चाहिँ समेट्नु पर्यो, अर्को चाहिँ कम्तीमा सुगौली सन्धिमा गुमेको मेचीदेखि पारीको सम्पूर्ण भूभाग चाहिँ त्यो गोर्खाल्यान्डभित्र समाविष्ट हुनुपर्छ भन्ने माग राख्न सक्नु पर्यो।
समेट्नु पर्यो।
अनि उहाँहरू चाहिँ थप सशक्त बन्नुहुन्छ।
ए मतलब अहिले त्यहाँ पनि गोर्खाल्यान्डको माग पनि राम्रोसँग एकीकृत भएर उठ्न सकिरहेको छैन। त्यहाँ पनि अब आसाम उता दार्जिलिङ फरक फरक ढङ्गले आफ्नो आफ्नो तरिकाले लागिरहेका छन्। तपाईँको ठ्याक्कै केही सुझाव पनि त छन् होला त्यसको लागि? अबको यो कार्यनीतिक ढङ्गले अगाडि बढ्यो भने गोर्खाल्यान्डको आन्दोलन पनि सजिलो ढङ्गले सजिलो तरिकाले आउन सक्छ।
होइन, त्यहाँ ठुलो समस्या चाहिँ संवैधानिक सङ्कट हो त्यहाँको। त्यो के हो भने भारतको संविधानको धारा 1(3) ग अथवा 13C, त्यो 13C मा के लेखेको छ भने आर्जित क्षेत्र, त्यो के भने यदि भारतले दार्जिलिङ क्षेत्रलाई गोर्खाल्यान्ड दिने हो भने नि त्योभन्दा पहिले भारतले नेपालसँग सुगौली सन्धिमा गुमेको जमिन अब सधैँको निमित्त भारतको हुन्छ भनेर नेपाल र भारत मिलेर रेटिफाई गरेको हुनु पर्यो, त्यो सन्धिमा चाहिँ अनुमोदन गरेको हुनु पर्यो। के अहिले नेपालको संसदले अब सुगौली सन्धिमा गुमेको जमिन सदाको निमित्त हामीले छाड्यौँ भनेर यहाँबाट सङ्कल्प प्रस्ताव पास गर्न सक्छ? कसैको चाहिँ तागत छ? म चुनौती दिन्छु ल, कसले गर्दो रहेछ हेरौँ त।
तर नभने पनि आखिर त्यो लिखित नभए पनि व्यवहारमा त्यही त छ त।
अनि संवैधानिक सङ्कट होइन, व्यवहार त आफ्नो कुरा हो। तपाईँले यहाँ नेपालमै देख्नुहुन्छ नि त, कसैले कसैको जग्गा खाइदिएको छ, उसले चाहिँ त्यो जग्गा लिन सक्दैन, सर्वोच्च अदालत जान्छ, त्यहाँबाट चाहिँ मुद्दा फैसला हुन्छ र मुद्दा फैसला भएर पनि त्यो अतिक्रमणकारीले छाड्दैन, त्यसलाई कार्यान्वयन गर्नको निमित्त, फैसला कार्यान्वयन गर्नको निमित्त प्रहरी प्रशासन प्रयोग गरिन्छ। त्यो उपाय अवलम्बन गर्नु पऱ्यो नि त नेपाल सरकारले। दार्जिलिङका जनतालाई अनिश्चित भविष्यमा रुमाल लिएर बसिरहन बाध्य किन पार्ने? नेपाल र भारत सरकार दुईजै टेबलमा बसेर ल सुगौली सन्धिमा गुमेको जमिनको हैसियत कसरी प्रष्ट गर्ने भनेर भन्नु पऱ्यो नि त। हाम्रा एकदम सर्वशक्तिमान ठुला राष्ट्रवादी हाम्रा प्रधानमन्त्रीले ल सुगौली सन्धिमा गुमेको जमिनको हैसियत प्रष्ट गर्नुको निमित्त मोदीसँग वार्ता गर्ने भन्नु पऱ्यो।
त्यो स्थिति हुने बित्तिकै
त्यो स्थिति हुने बित्तिकै दार्जिलिङ के हुने भन्ने कुरा त निस्किहाल्छ, निर्कुल भइहाल्छ,
निर्कोल लागिहाल्छ। उनीहरू पनि एउटा मुक्ति त खोजिरहेकै छन् त्यहाँ पनि।
खोजिरहेका छन्। तर के भने 1947 अगस्त 14 र 15मा, 14मा पाकिस्तान बन्यो, 15मा इन्डिया बन्यो। त्यो कसरी बन्यो भन्दाखेरि इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा एक्ट चाहिँ ब्रिटिस पार्लियामेन्टमा पास भएर त्यो भारतीयहरूले आन्दोलन गरेर एकदम ब्रिटिसलाई धपाएको भगाएको भन्ने कुरा एकदम 100% गलत हो कि। त्यो ब्रिटिस पार्लियामेन्टले इन्डिया र पाकिस्तान भन्ने दुईवटा मुलुक चाहिँ हामी बनाइदिन्छौँ, त्यो पनि इन्डिपेन्डेन्ट होइन, डोमिनियन भनेको स्वराज्य प्राप्त गर्ने, आफैले आफ्नो शासन चलाउने मात्रै, तर के भने फुल सोभरेन कन्ट्री बनाएको पनि त्यहाँ त्यो चाहिँ एक्टमा छैन। भने त्यो एक्टमै त्यो के लेखेको छ भने हामी ब्रिटिसहरू यहाँ आउँदा यो क्षेत्र जुन अवस्थामा थियो त्यही अवस्थामा छोडेर जाँदैछौँ र हामीले जुन अधिकार प्रयोग गऱ्यौँ, सर्वाधिकार सम्पन्न भएर हामीले जुन शासन चलायौँ यो क्षेत्रमा, त्यसरी शासन चलाउने अधिकार अब आउने सरकारमा हुने छैन भनेको छ।
ए
भनेपछि त दार्जिलिङमा शासन गर्ने अधिकार त भारतसँग छँदै छैन।
अहिले पनि छैन।
अहिले पनि छैन।
दार्जिलिङवासीहरूले चाहिँ त्यो भौगोलिक रूपमा इन्डियासँग भए पनि उनीहरू आफ्नै उनीहरूको छुट्टै अलग्गै एउटा राज्य जस्तो उनीहरूको खोजी त्यही भएर पनि होला।
त्यो चाहँदाखेरि त्यो पुरा हुन पनि सक्छ। तर के भने नेपाल, म त के भन्छु भने नेपाल सरकार बोल्नु पऱ्यो नि त, दार्जिलिङको समस्या अब सदाका निमित्त भारतको हो र सुगौली सन्धिमा गुमेको जमिन हामी चाहिँ फिर्ता माग्दैनौँ र चाहिँ हामी अब भारतसँग यो विषयमा सन्धि गरेर सदाका निमित्त छाड्न तयार छौँ भनेर परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्री, रक्षा मन्त्री कसले बोल्नुपर्ने हो? बोले भयो नि त।
एउटा अर्को अघि तपाईँले उल्लेख गरेको कुराहरूलाई कोट्याउँ, जस्तो झापा लगायत काहीँ चाहिँ तपाईँले गोर्खाल्यान्डको माग गर्दै त्यहाँ आन्दोलनकारी त्यहाँको मान्छेहरू, दार्जिलिङवासी मान्छेहरू, नेताहरू तपाईँको संवाद भेटघाट भइरहेको छ, त्यो कस्तो किसिमको कुरा, मतलब त्यो तपाईँको योजना स्ट्राटेजी कस्तो खालको छ त्यसमा?
हजुर, होइन, दार्जिलिङका सचेत मानिसहरूलाई पनि के कुरा थाहा भइसक्यो भने यो ल्यान्ड चाहिँ नेपालको हो, होइन। त्यस कारणले भविष्यमा अब आन्दोलन हुने क्रममा नाटकीय रूपमा राज्यहरू बनेका छन्, राज्यहरू भत्किएका छन्, राज्यको सीमा विस्तार भएको छ, राज्यको सीमाना खुम्चिएको छ। भोलि चाहिँ दार्जिलिङ नेपालको हुने कुरा त निश्चित छ। त्यो निश्चित छ र नै म यो आन्दोलनमा लागेको। म मूर्खतापूर्वक म यो नाम कमाउनको निमित्त यो ग्रेटर नेपाल आन्दोलन लिएर म अगाडि बढेको होइन। त्यो लिगल्ली हाम्रो हो। अब भारतले सेना लगाएर अथवा चाहिँ बलजफ्ती गरेर राखिरहन सक्ने कुरा तपाईँ हेर्नुहोस्, काश्मीरमा सेना लगायो,
आखिर त भएन।
मानवाधिकारको उल्लङ्घन त्यहाँ चरम रूपमा भएको छ, तर त्यहाँ चाहिँ त्यो आन्दोलन, त्यो माग, हामी स्वतन्त्र हुन चाहन्छौँ, हामी भारतमा रहँदैनौँ भन्ने कुरा काश्मीरीहरूको आवाज उसले दबाउन सकेको छैन। र भोलि अहिले हामीले चाहिँ साङ्गठनिक रूपमा हामी चाहिँ त्यसरी विस्तार भएर गएका छैनौँ। भोलि ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले सङ्गठन विस्तार गरेर नेपाल सरकारलाई यो कुरा उठाउन बाध्य पारेको दिन
दार्जिलिङ
त दार्जिलिङ त नेपालको हो,
हुनुपर्छ, तर फेरि काश्मीर जस्तो बन्ने खतरा पनि त छ त फेरि।
होइन? त्यो काश्मीर बन्ला नबन्ला, काश्मीर जस्तो बन्ला भनेर हामी चुप्प लागेर शान्तिका निमित्त आफ्नो भूमि चाहिँ भारतले कब्जा गरेको ठुलो ठुलो त हेरेर बस्दैनौँ नि। हामी त उठाउँछौँ उठाउँछौँ। जसरी रेड काश्मीर बन्यो त्यसै गरी रेड दार्जिलिङ बन्न सक्छ
अहिले काश्मीर जस्तै त त्यसको लागि दार्जिलिङवासीहरूले स्ट्राटेजी गतिलो बनायो भने, बरु बुद्धिमत्तापूर्ण ढङ्गले अगाडि बढ्यो भने त्यो सुरक्षित तरिकाले नेपालसँग हुनसक्छ।
एकदमै। त्यो त लिगल्ली त नेपालकै हो,
तपाईँले अहिले मैले अझै सोधेको कि त्यहाँ त्यो दार्जिलिङका ती नेताहरूसँग तपाईँको संवाद खास अब कार्यनीति कसरी बढ्ने के भन्ने कुराहरूमा कसरी के केन्द्रित थियो?
होइन? यो चाहिँ तपाईँले सोध्नुभयो, अब प्रश्नका निमित्त धन्यवाद। तर के भने स्ट्राटेजिकल कुरा हो। त्यहाँ मैले फलानु नेतालाई भेटेँ भन्ने बित्तिकै त्यसमाथि कारवाही हुन्छ। त्यहाँ ग्रेटर नेपालको दार्जिलिङको क्षेत्र नेपालको भनेर दाबी गर्ने व्यक्तिले तैँले किन भेटिस्, अनि उहाँलाई म जानी जानिकन दण्डित किन पारौँ?
ठिक छ, तर फेरि समस्या कहाँनिर भने भारतले चाहिँ जब दार्जिलिङवासीहरू आन्दोलन गर्छन्, नेपालका मान्छेले अथवा काठमाडौँबाट चाहिँ त्यो आन्दोलनको समर्थन गरिँदाखेरि उनीहरूलाई लाग्दो रहेछ कि यो त नेपालीहरूले उठाएको आन्दोलन हो, यसलाई पेल्नुपर्छ भन्छ। बरु नेपालीहरू मौन बस्दियो भने त्यसैमा बरु दार्जिलिङको आन्दोलनका बरु मागहरू सुनवाई भारत सरकारले गर्ने बरु।
होइन, हाम्रा दाजुभाइमाथि कुटपिट हुँदा, हाम्रा दाजुभाइको त्यहाँ रगत बगाइँदा, उनीहरूमाथि गोली प्रहार हुँदा, उनीहरूमाथि चाहिँ बर्बर यातना दिँदाखेरि हामी चुप लाग्दाखेरि उनीहरूलाई चाहिँ फाइदा हुन्छ भनेर हामी चुप लाग्न सक्दैनौँ।
तर भावुक मात्रै भएर नि भएन नि, कति स्ट्राटेजी गर्नेको कुरामा त
होइन, यो भावुकतामा केन्द्रित छैन क्या यो आन्दोलन, यो मुद्दा त लिगल मुद्दा हो। उस जुन राज्यको भूभाग उसले दाबी गरिरहेको छ त्यो संवैधानिक रूपमा उसको संविधानमै त्यो भूभाग छैन, उसले चाहिँ त्यहाँ प्रमाणित चाहिँ गर्न सक्दैन भने त्यो कसरी उसको भूभाग हो र हामी चाहिँ भावुकतापूर्वक हामी लाग्यौँ भनेर भन्न मिल्छ?
सत्यको लागि त। तर तपाईँले केही समय नबोलिदिँदाखेरि, नेपालीहरू नबोल्दाखेरि त्यो त्यहाँको माग त सुनवाई हुन सक्ने सम्भावना छ त फेरि दार्जिलिङको।
होइन, एउटा कुरा के छ भने भारतलाई के डर छ भने नि, तपाईँले त्यो दार्जिलिङको कुरा मात्रै छोड्नुहोस्, तपाईँ भुटानमा जानुहोस् कि भुटानबाट नेपालीहरू करिब 1.5 लाखको सङ्ख्यामा, त्योभन्दा बढी पनि हुनसक्छ, मान्छेले त्यहाँबाट लखेटियो। त्यो किन लखेटियो भन्दाखेरि त्यसमा ठुलो हात र एउटै हात भारतको छ कि त्यहाँ मल्टिपार्टी सिस्टम आयो भने त्यहाँ नेपाली मूलको मान्छे प्रधानमन्त्री हुने सम्भावना प्रबल थियो। किनभने अब त्यहाँको जुन भोटे समुदाय हो तिनीहरू पनि 2-3 वर्गमा छन्, अनि अधिकांशले चाहिँ अब नेपाली पक्षलाई पनि समर्थन गरेको छ, होइन। त्यो कारणले भोलि के अरे यदि त्यहाँ मल्टिपार्टी सिस्टम आएर चाहिँ अब राजा संवैधानिक भएर त्यहाँ चाहिँ चुनाव हुने हो भने नेपाली प्रधानमन्त्री व्यक्ति, प्रधानमन्त्री भाषी प्रधानमन्त्री पनि नेपाली होइन, नेपाली भाषी व्यक्ति त्यहाँ प्रधानमन्त्री हुने निश्चित थियो। तर त्यो कुरा भारतलाई सह्य थिएन होइन। म तपाईँलाई एउटा ऐतिहासिक सानो घटना सुनाउन चाहन्छु। यो गिरिजाप्रसाद कोइरालाले आफ्नो अटोबायोग्राफीमा लेखेको छ। उहाँ चाहिँ 2011 सालमा भुटानमा हुनुहुँदो रहेछ। अनि त्यसको उहाँ बसेको 10-15 दिनपछि बीपी कोइरालाको चिठी उहाँलाई गयो। उहाँले चाहिँ त तुरन्त नेपाल फर्केर आइज भनेर आफ्नो दाजुले उहाँलाई चाहिँ भनेपछि उहाँ आउनुभयो। अनि आएपछि मलाई किन बोलाएको भन्दाखेरि त्यहाँ त बसेको चाहिँ नेहरूलाई सह्य भएन।
ए
नेहरूलाई के शङ्का लागेछ भने कतै यो गिरिजाप्रसाद कोइराला ग्रेटर नेपालको लागि त काम गरिरहेको छैन, आसामदेखि हाम्रो चाहिँ सिमलासम्म जुन बेल्ट छ त्यो त नेपाली भाषीहरूको हो, त्यही कारण यत्रो बृहत्तर नेपाल बनाउने दिशामा यो काम त भइरहेको छैन भन्ने शङ्का लागेको हुँदा चाहिँ अब उहाँले मलाई त्यो नेहरूले पत्र चाहिँ बिपीलाई पठाएको रहेछ, त्यो भाइलाई त्यहाँबाट फिर्ता ल्याउनु भनेर। त्यो कुरा उहाँले आफ्नो अटोबायोग्राफीमा लेख्नुभएको छ। भनेपछि यो कति एउटा संवेदनशील मुद्दा हो यो।
ग्रेटर नेपालको लागि पहिलेदेखि नै यो डर चाहिँ भारतलाई छ नै थियो।
हजुर,
तर फेरि पनि जस्तो तपाईँ दार्जिलिङवासीहरूको त आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन त पछि सेलाए पनि अहिले एकदम स्थिर छ।
म तपाईँलाई अघि भन्दै थिएँ र किन के अरे गोर्खाल्यान्ड दिन उसले चाहँदैन भन्दाखेरि सिक्किममा प्रधानमन्त्री के अरे मुख्यमन्त्री नेपाली छ, अब गोर्खाल्यान्ड बन्यो भने त्यहाँ मुख्यमन्त्री अर्को नेपाली हुन्छ। त दुईवटा त्यो पनि चिन र नेपालको सीमामा, भुटानको समेत सीमामा दुईवटा स्टेटमा चाहिँ अब मुख्यमन्त्री नेपाली भाषी। त्यसै गरी मिजोरम, मणिपुर भनौँ न नर्थ इस्ट इन्डियामा त धेरैजसो क्षेत्रमा नेपालीहरूको सङ्ख्या पनि निकै छ। इभन आसाममा समेत कति धेरै ठुलो सङ्ख्यामा नेपालीहरू बस्छन् र त्यो क्षेत्रका मानिसहरू आन्दोलित भएर एकैचोटि ग्रेटर नेपाल बन्ने हो कि भन्ने भयो
तर फेरि भनौँ न, जस्तो यो दार्जिलिङ लगायतको क्षेत्रका मान्छेलाई, नेपाली भाषीहरूलाई नेपालमा गाभिँदाखेरि के नाफा उनीहरूलाई, के फाइदा,
भारतलाई छ। त्यति ठुलो फाइदा त विश्वमा कुनै पनि समुदायलाई छैन।
जस्तै के होला?
जस्तै दार्जिलिङ नेपालमा गाभियो भने दार्जिलिङको कुनै पनि व्यक्ति रामबहादुर राई प्रधानमन्त्री हुन्छ। एकछिन मानिलिनुहोस् डिबी मोक्तान त्यो चाहिँ नेपालको पुलिसको आइजिपी हुन्छ, समथिङ राई प्रधान सेनापति हुन्छ, अर्को एउटा कुनै प्रधान त्यो नेपालको सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश हुन्छ।
त्यति बाटो खुल्ला हुन्छ त्यति।
सबैतिर बाटो खुला हुन्छ, सभामुख हुन्छ, सभाध्यक्ष हुन्छ,
तर अहिले भारतमा हुने सम्भावना छैन कि?
छँदै छैन। तपाईँले के अहिलेसम्म स्टेटमा तपाईँले चाहिँ फुल मिनिस्टर स्टेटको देख्नुभएको छ कुनै नेपाली?
मुख्यमन्त्री छैन।
त्यहाँ सभामुख हुन्छ, त्यहाँ मुख्यमन्त्री हुने सम्भावना कल्पना पनि गर्न सकिन्छ। अनि केन्द्रमा गएर मन्त्री हुने कुरा त झन् त्यो एउटा हास्यको विषय मात्रै हुन्छ।
तर यो फेरि तपाईँको अलिकति यो नस्लीयवादी कुरा नै भयो। जस्तो दार्जिलिङ सिक्किमको मान्छे यहाँ गाभिँदाखेरि यहाँ प्रधानमन्त्री मन्त्री बन्नलाई सहजै बाटो खुल्ला हुने, तर त्यसो मधेसको मान्छे प्रधानमन्त्री बनेको त हामीले देखाएको छैनौँ। मधेसी कुनै मधेसीलाई चाहिँ ले ठान्छन् कि हामी प्रधानमन्त्री हामी हुन सक्दैनौँ जस्तो, हामीलाई चाहिँ हुन दिँदैन, त्यो खालको उनीहरूले इन्फेरियर महसुस गर्छन्।
होइन, उप प्रधानमन्त्री त दुई तिनजना भइसके अहिलेसम्म, दुई तिन पटक होइन।
राष्ट्रपति भए।
राष्ट्रपति त पहिलो राष्ट्रपति नै भएर जानुभयो होइन। त्यसै गरी अहिले अब चाहिँ सरकारमा जाने सम्भावना पनि फेरि मधेसी पार्टीहरूको बढेर गइरहेको छ। र प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ टिका लाएर दिने भन्दा पनि उहाँहरूले संसदमा बहुमत प्राप्त गर्ने सम्भावना भएको कुनै व्यक्ति देखा पर्यो भने त्यति बेला मधेसी समुदायको व्यक्ति भनेर उसलाई रोक्न सक्ने सम्भावना हुँदैन र त्यो रोक्नु अपराध हो, त्यस्तो हुनै छैन। तर के भने तपाईँले जुन कुरा सङ्केत गर्नुभयो नि, हाम्रो डर केमा हो भनेदेखि भारतले कर लगाएर, बल प्रयोग गरेर, छलछाम गरेर आफ्ना नागरिकलाई यहाँ लाखौँ लाखको सङ्ख्यामा नागरिकता प्रदान दिन लगाएको छ अथवा उनीहरू चाहिँ नागरिकता लिन सफल भए, ती मानिसहरू त आप्रवासी भारतीय हुन् नि। त फिजीमा महेन्द्र चौधरी प्रधानमन्त्री भए जस्तै त्यस्तो व्यक्ति नेपालमा प्रधानमन्त्री भएको हामी सहँदैनौँ, यो त निश्चित कुरा हो।
ए भनेपछि त्यसो भए
तर मधेसी मूलका आदिवासी जो सही नागरिक हुन्, ती नागरिकबाट कुनै व्यक्ति चाहिँ प्रधानमन्त्री हुनलाई योग्यता पुगेको अथवा चाहिँ आफ्नो बहुमत सिद्ध गर्न सक्ने अवस्थाको हुनुभयो भने निश्चित रूपमा उहाँ हुनुहुन्छ।
ठिक छ, तर तपाईँहरू फेरि पनि गोर्खाल्यान्डका त्यो क्षेत्रका मान्छेहरू चाहिँ यहाँ गाभिँदाखेरि उनीहरूलाई यहाँको केन्द्र सरकारमै आएर त्यो राजनीतिक शक्ति त्यो प्रभाव जमाउने एउटा सुविधा अथवा त्यो अवसर छ उनीहरूलाई, त्यो जुन भारतमा असम्भव जस्तो छ अहिलेसम्म।
एकदमै छ त्यो अवसर, असम्भव छ त्यो।
त्यो कारणले पनि तपाईँको त्यो रणनीतिक हिसाबले
हेर्नुहोस् न, तपाईँ त्यहाँ चिया बगानमा हेर्नुहोस्, त्यहाँ चिया मजदुरहरू अधिकांश नेपाली हुन्, तिनको घर छैन, तिनीहरूको जग्गा छैन, तिनलाई चाहिँ बस्नुको निमित्त एउटा सानो ऊ दिएको हुन्छ, त्यो अब एउटा कमानबाट अर्को कमानमा गयो भने सर्दै जान्छन्, तर उनीहरूले चाहिँ आफ्नो जग्गा जमिन त्यहाँ त्यसरी छैन। तर भोलि त्यो नेपालको भइसकेपछि त्यो जति पनि चिया बगानहरू छन् नि, ती चिया बगानको भूमि त्यहाँका चिया मजदुरहरूले लाई चाहिँ एउटा चाहिँ लाल पूर्जा दिएर वितरण गरिन्छ। त्यति बेला उनीहरू भूमिपति हुन्छन्। त्यो अवसर नेपालमा आउँदाखेरि हुन्छ
तपाईँको ग्रेटर नेपाल पार्टी पनि खोल्दै हुनुहुन्छ, त्यो पार्टी प्रभावशाली भयो भने त्यो खालको आन्दोलनलाई बढाएर त्यो अल्टिमेटली तपाईँहरू चाहिँ त्यो दिशातिर उन्मुख हुनुहुन्छ।
निश्चित रूपमा। ग्रेटर नेपाल पार्टी बन्दाखेरि ग्रेटर नेपालको अब पार्टी भइसकेपछि त अब एउटा मात्रै मुद्दा हुँदैन, तर प्रमुख मुद्दा कि लस्ट टेरिटोरी हामीले चाहिँ फिर्ता लिनैपर्छ भन्ने कुरामै त्यो केन्द्रित हुन्छ।
त्यो हुन्छ।
र अरू पार्टीभन्दा हामी अब अरू मुद्दाहरूमा समेत हामी फरक हुन्छौँ र हाम्रो पहिचान, हाम्रो परिचय चाहिँ अब ग्रेटर नेपाल नै हो र त्यसका निमित्त हामी निरन्तर सङ्घर्षरत छौँ र यो नाटकीय रूपमा छिटै प्राप्त हुने एउटा चाहिँ विषय हो भन्ने मलाई चाहिँ अहिले पनि मलाई विश्वास छ।
छ, सम्भव पनि छ, सङ्केत पनि छ यो। हस्, समय दिनु धेरै धन्यवाद तपाईँलाई।
यदि गम्भीर विषयमा अब तपाईँले मलाई चाहिँ केही प्रश्नहरू राखेर अब नेपाली दाजुभाइ दिदीबहिनीसँग अब यो विषयमा मैले विचार प्रकट गर्ने अवसर पाएँ, यसका निमित्त म नेपाल आज टेलिभिजन र व्यक्तिगत रूपमा तपाईँप्रति म आभारी छु।